दर्शकहरू नमस्कार, कार्यक्रम बिजटकमा यहाँहरूलाई स्वागत छ। आज हामी 13औं हस्तकला व्यापार मेलाका सन्दर्भ पारेर नेपालमा हस्तकलाको वर्तमान अवस्था, सम्भावना र चुनौतीहरूका विषयमा कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल हस्तकला महासंघका अध्यक्ष धर्मराज शाक्य। उहाँ आफै कलाकार पनि हुनुहुन्छ र उहाँसँग हामी हस्तकलाका बारेमा कुराकानी गर्नेछौँ। शाक्यजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यो 13औं हस्तकला व्यापार मेला भइरहेछ, यो हरेक वर्ष जस्तै हुन्छ।
हजुर।
तर नेपालमा हस्तकलाको अहिलेको अवस्था चाहिँ कस्तो छ?
नेपालमा हस्तकलाको व्यवसाय पहिलाको दाँजोमा बिस्तारै राम्रो भएर आइरहेको अवस्थाहरू छ। निर्यातको हिसाबमा भन्ने हो भने कम्पेरिटिभली हरेक वर्ष यसको चाहिँ ग्रो चाहिँ बढ्दै आइरहेको चाहिँ अवस्था छ।
नेपाली हस्तकलाहरूको बजार भनेको नेपालभित्रै हो कि नेपाल बाहिर हो? विशेष गरी
यसमा दुवै साइडमा छ। एउटा डोमेस्टिक मार्केटको रूपमा नेपालीहरूले पनि हस्तकलाका सामानहरू चाहिँ प्रयोग गर्न थालिसकेको अवस्था छ र अर्कोतर्फ अब मेन यसको मार्केट भनेको निर्यात नै हो, हामी एक्सपोर्ट नै गर्छौँ।
तपाईँ महासङ्घको अध्यक्ष हुनुहुन्छ, हस्तकला महासङ्घको। योभन्दा अगाडि विभिन्न पोस्टहरूमा त्यहाँ रहिसक्नु भएको छ, उपाध्यक्ष, सचिवसम्म रहिसक्नु भएको छ। जस्तो लामो समयको अनुभव छ, मैले सोध्न खोजेको चाहिँ नेपालका हस्तकलाहरू सबभन्दा बढी कुन कुन देशमा निर्यात हुने गरेको छ?
अहिलेसम्म हाम्रो चाहिँ जम्मा 80वटा मुलुकमा चाहिँ निर्यात भइरहेको छ, जसमध्ये नम्बर 1मा युएस छ, त्यसपछि जर्मनी, जापान, त्यसपछि क्यानाडा अनि इन्डिया र चाइना छ।
जस्तो हस्तकलाहरू निर्यात गर्ने सन्दर्भमा व्यापारी अथवा व्यवसायी उद्योगी आफैले स्वयं गर्छ कि त्यसको लागि कसैले पहल गरेर ग्रुपमा जाने, के छ त्यो तरिका चाहिँ के छ?
हाम्रोमा चाहिँ कस्तो छ भने यो विभिन्न क्याटेगोरीका मेम्बरहरू छन्। एक ग्रुपले चाहिँ हामी आर्टिजनहरूको मेम्बरसिप हुन्छ, उहाँहरूले चाहिँ सिर्जना गर्ने काम गर्छ, कला हस्तकला उत्पादन गर्नुहुन्छ, त्यहाँ उद्यमीहरू पनि त्यसैमा हुन्छ। अनि उहाँहरूले उत्पादन गरिएको हस्तकलाका सामग्रीहरू हाम्रो एक्सपोर्टरहरू भनेर हाम्रो अलग्गै छ, उहाँहरूले कलेक्सन गरेर कुन कुन मुलुकमा पठाउने हो त्यसरी चाहिँ पठाउने गरिन्छ। र कोही कोही उद्यमीहरू आफै पनि एक्सपोर्ट गर्ने काम गर्नुहुन्छ, कोही आर्टिस्टहरू आफै पनि गर्नुहुन्छ, तर अधिकांश चाहिँ एक्सपोर्ट गर्नेले उत्पादन गर्दैन, उत्पादन गर्ने एक्सपोर्ट चाहिँ गर्दैन।
यो हस्तकला भनेको कलासँग जोडिएको सिर्जना पनि हो नि यो, होइन?
हो, डेफिनेटली हो।
यसमा धेरै कलाकारहरूको श्रम, पसिना, मेहनत लागेको, सिर्जनाहरू लागेको हुन्छ।
मेहनत, सिर्जना भइरहेको हुन्छ।
यो जो जो हस्तकला व्यवसायसँग, उद्योगसँग आबद्ध छन्, तिनीहरूले यो कलाकारहरूको सिपको, सिर्जनाको चाहिँ कतिको सम्मान गरेको छन्?
नेपालमा चाहिँ अलिकति फरक धार चाहिँ आइरहेको छ। अब विदेशमा भए कलाकारलाई राम्रैसँग सम्मान गर्ने गरिन्छ, तर नेपालमा चाहिँ कलाकारलाई त्यति सम्मान गरिएको चाहिँ देखिँदैन। किनभने कलाकारलाई चाहिँ नेपालमा ज्यामीको रूपमा पनि हेरिने गरिएको हुनाले कलाकारहरू पनि एक हिसाबले शोषित भएको नै फिलिङ भइरहेको छ। तर अहिलेको अवस्थामा चाहिँ यो कला चाहिँ विदेशमा पनि निर्यात हुने भएको हुनाले यसमा आर्थिक रूपमा पनि कलाकारहरूको स्तर वृद्धि भएको अवस्था भएको हुनाले, आर्थिक रूपमा राम्रो भएको हुनाले यसको कलाकारहरूलाई चाहिँ राज्यले चाहिँ राम्रोसँग सम्मान नगरिए तापनि व्यावसायिक हिसाबमा, सामाजिक हिसाबमा चाहिँ उहाँहरूको स्ट्याटस चाहिँ अहिले जुन हस्तकलामा काम गर्ने कलाकारहरू छ उहाँहरूको स्ट्याटस चाहिँ वृद्धि भएको चाहिँ देखिन्छ।
तपाईँ आफै पनि, धर्मराजजी आफै पनि कलाकार हुनुहुन्छ, होइन? पेन्टिङ पनि गर्नुहुन्छ र मूर्तिहरू पनि बनाउनुहुन्छ। तपाईँ आफै महासङ्घको अध्यक्ष हुनुहुन्छ। यतिखेर चाहिँ अब कलाकारहरूको श्रमको, सिपको, सिर्जनाको सही मूल्य हुनुपर्छ, उनीहरूलाई सही मूल्य दिनुपर्छ भन्ने विषयमा लबिङ गर्न सक्नुहुन्न?
अनि हामीले त्यसको मेन अहिलेको हाम्रो इस्युजको रूपमा नै हामीले यसलाई अगाडि ल्याइरहेका छौँ। जस्तो कि हामीसँग अहिले नेसनल पोलिसी पनि बनिरहेको छैन ह्यान्डिक्राफ्टको, र कलाकारहरूलाई कुन स्तरमा चाहिँ अगाडि बढाउने भन्ने कुरा पनि गभर्मेन्टले केही पोलिसीहरू ल्याउन सकिरहेको छैन। अनि हामी कहाँ चाहिँ आर्टलाई चाहिँ दुई किसिममा विभेद गरिएको छ नेपालमा। एउटा कन्टेम्पोरेरी आर्ट भनेर यो मोडर्न आर्टिस्टहरूको एउटा अलग्गै एउटा सङ्गठन छ, र अर्को चाहिँ परम्परादेखि काम गर्दै आइरहेको परम्परागत कलाकारहरूको अलग्गै एउटा पाटो छ। अनि नेपाल सरकारले चाहिँ मोडर्न आर्ट गर्ने आर्टिस्टहरूको लागि चाहिँ केही सुविधाहरू चाहिँ दिइएको छ, जस्तै ललित कला एकाडेमी भनेर गठन गरिएको छ, जसमा चाहिँ थुप्रै कलाकारहरू त्यसमा आबद्ध भएका छन्, उहाँहरूले तलब पनि पाउँछ, भत्ता
ललित कला एकाडेमीको जुन कुरा गर्नुभयो त्यसमा परम्परागत कलाकारहरू चाहिँ अटाउँदैनन्?
अटाउनु पर्ने हो, विधानअनुसार चाहिँ त्यसमा अटाउनु पर्ने हो।
तर नेपालको राजनीतिक कारणले गर्दाखेरि नेपालमा त्यसमा जुन मनोनयन गर्छ, मनोनयन गर्दाखेरि पनि राजनीतिक कार्यकर्ताहरू भएको अवस्थामा चाहिँ त्यसमा छिर्न सकिने, राजनीतिक रूपमा चाहिँ अगाडि बढ्न नसकेको अवस्थामा त्यो छिर्न नसक्ने त्यस्तो चाहिँ भएको हुनाले धेरैजसो कलाकार
कि यस्तो पनि लागे निर्यात हुन थाल्यो होइन, जस्तो मूर्तिहरू अरू अरू चिज त निर्यात हुने भयो र आफै उद्योग व्यवसायमा लागेपछि यतातिर जानु पर्दैन, अब व्यवसाय नै गरौँ भन्नेतिर लागेका हुन् कि?
नम्बर 1 त्यो पनि हो। अनि नम्बर 2 चाहिँ के छ भने यो परम्परागत कला सिकाउने कुनै पनि इन्स्टिट्युट नभएको कारणले गर्दाखेरि त्यतातिर एकाडेमिक रूपमा अगाडि बढ्नुपर्ने भन्ने कुरा चाहिँ परम्परागत कलाकारहरूलाई थाहा पनि भएन एउटा कुरा। अनि अर्को कुरा थाहा भएर पनि हामी त्यसमा चाहिँ छिर्न गाह्रो भएको हुनाले अब त्यो त्यहाँ नेताहरूको चाकरी गरेर गर्न जानुभन्दा आफ्नो कला सिर्जना गऱ्यो भने त्यसैमा बरु राम्रो हुने भयो।
अब अहिले
अनि परम्परागत कलाकारहरू चाहिँ आफ्नै काम गर्ने सिलसिलामा अगाडि बढ्दै गयो। अनि मोडर्न आर्टिस्टहरूको जुन यो एकाडेमी या अन्य जुन सङ्घ संस्थानहरू छ त्यसमा चाहिँ उहाँहरू त्यसरी जाने चाहिँ भएर गइरहेको छ।
जस्तो अहिले यो भूकम्पपछि धेरै धार्मिक सम्पदाहरू चाहिँ भत्किए र त्यतिखेर ठुल्ठुला कलाहरूको क्षति भयो होइन, धेरै पत्थर कलाहरू, धेरै मूर्तिहरू चाहिँ त्यतिखेर ध्वस्त, काष्ठकलाहरू धेरै ध्वस्त भए।
हजुर, काष्ठकलाहरू हो,
अब पुनर्निर्माणको कुरा उठिरहेको छ, पुनर्निर्माणको लागि ती परम्परागत कलाकारहरूलाई प्रयोग गर्नुपर्ने अवस्था छ। राज्यले यस विषयमा तपाईँहरूसँग कुनै सल्लाह गरेको त्यस्तो केही छ?
डेफिनेटली। यस विषयमा हामीसँग त्यति धेरै सल्लाह गरेको चाहिँ छैन, तर हामीले चाहिँ यस विषयमा चाहिँ हस्तकला महासङ्घभित्रै बसेर हामीले धेरै चाहिँ सल्लाह गऱ्यौँ। जस्तो कि अब हामीसँग कलाकारहरू पनि धेरै छैन अहिले, जुन जुन स्तरमा अहिले भूकम्पले क्षति गरेको छ, बिगारेको छ, त्यो सबै निर्माण गर्नको लागि हामीसँग पर्याप्त मात्रामा कलाकारहरू नभएको अवस्था भएको हुनाले हामीसँग जति पनि कलाकारहरू छन् उहाँहरूको सिपलाई चाहिँ हस्तान्तरण गर्ने हिसाबले अब अहिले त नयाँ कलाकारहरूले पनि त्यति इन्ट्रेस्ट राखिरहेको छैन, नयाँ पुस्ताहरूले त्यति इन्ट्रेस्ट राखिरहेको छैन। अब उहाँहरू त पायासम्म अब विदेशै गइरहेको छ या अर्को सब्जेक्टमा चाहिँ लागिरहेछ। हुन त यहाँ यो विषयमा पढ्ने कुनै निकाय पनि छैन, कुनै संस्थान पनि छैन, कुनै इन्स्टिट्युट पनि छैन। नभएको कारणले गर्दाखेरि पनि यसमा इन्ट्रेस्ट राख्न सकिरहेको छैन।
मलाई एउटा कुरा बताइदिन सक्नुहुन्छ धर्मराजजी, जस्तो परम्परागत कलाकारहरू जो मूर्तिहरू बनाउँछन्, काष्ठकलाहरू गर्छन्, जो हामी अहिले भत्किएको सम्पदाहरूको पुनर्निर्माणमा प्रयोग गर्न सकिन्छ, त्यस्ता कलाकारहरूको सङ्ख्या नेपालमा कति होला?
सङ्ख्या ठ्याक्कै त भन्न अलि अप्ठ्यारै हुन्छ होइन, किनभने हामीसँग त्यो डाटा चाहिँ छैन र भएका कलाकारहरूले पनि यो काम छोडेर अर्को कामतिर लागिरहेको अवस्थाहरू छ। र नयाँ नयाँ जुन गैर कलाकारहरू जुन छ नि, यो पुर्खौली कलाकार नभएकाहरू, उहाँहरू चाहिँ यो क्षेत्रमा चाहिँ आगमन भइरहेको छ। त्यसले गर्दाखेरि हामीसँग चाहिँ डाटा नभए तापनि हामीले चाहिँ अहिले 11 लाखको हाराहारीमा चाहिँ यो क्षेत्रमा काम गरिरहेको छन् भन्ने हाम्रो चाहिँ
परम्परागत कलाकारहरू छन् भन्ने छ, त्यसमा विदेशी कलाकारहरू पनि छन् होइन?
छन्। विदेशी कलाकारहरूले त विदेशमै बसेर काम गर्नुहुन्छ।
होइन, नेपालमै पनि मैले भन्न खोजेको नेपालमै जुन जुन कामहरू भइरहेछ, ढुङ्गाको मूर्ति बनाउने, ढलौटको पित्तलको मूर्तिहरू बनाउने, काष्ठकलाका कामहरू अथवा हस्तकलाका जति पनि कामहरू छन् त्यसमा विदेशी कालीगढहरूको पनि प्रयोग हुन्छ नि होइन?
छन्, धेरै नै प्रयोग भइरहेको छ। जस्तै सुन चाँदीको काममा त
त्यो 11 लाखभित्र ती विदेशी नै पर्छन्?
पर्दैन, हामीले त्यसको हामीले शुद्ध नेपालीहरूले मात्र काम गर्ने कलाकारहरूको मात्र हामीले डाटाको हिसाबमा 11 लाखको चाहिँ हाम्रो क्यालकुलेसनमा आइरहेको छ। विदेशीहरूको त हामीले अब आउँछ अनि उहाँहरू फेरि जानुहुन्छ, त्यो हिसाबमा हामीले त्यो उहाँहरूको चाहिँ सङ्ख्या चाहिँ यसमा छैन।
यो पुनर्निर्माणमा, यो विभिन्न सम्पदाहरूको पुनर्निर्माणमा चाहिँ राज्यले यो कलाकारहरूलाई कसरी प्रयोग गर्न सक्छ अथवा के छ, यसमा के सोच्नु भएको छ तपाईँहरूले?
हामीले डेफिनेटली सोचेका थियौँ। यसको लागि हामीले हस्तकला महासङ्घभित्रै एउटा मिटिङ राखेका थियौँ कि अब पुनर्निर्माणको लागि हामीसँग जति पनि भएका कलाकारहरू छन् उहाँहरूले मात्र पर्याप्त नहुने भएको हुनाले उहाँहरूले नयाँ पुस्ताहरूलाई सिप हस्तान्तरण गर्ने भनेर हामीले ट्रेनिङको चाहिँ आयोजनाहरू गरेका छौँ। जस्तै पुरातत्व विभागसँग मिलेर पनि हामीले काष्ठकला र प्रस्तरकलाको तालिम दिएका थियौँ। किनभने त्यो मूर्ति बनाउने मात्र काम होइन कि मूर्ति बनाउन त्यसमा जुन प्रयोग गर्ने परम्परागत सिपहरू छ हाम्रो
त्यसको शैलीको पनि कुरा होला नि, जस्तो जुन सिंह एउटा बनाऊ अथवा एउटा बाघ नै बनाऊ अथवा एउटा कुनै देवी भगवान कसैको मूर्ति बनाउँदाखेरि त्यसमा प्रयोग हुने शैली नेपालीपनको त हुनु पर्यो नि होइन?
शैलीदेखि लिएर
त्यसमा तपाईँहरू कतिको चनाखो हुनुहुन्छ?
डेफिनेटली हुनुपर्छ। यसमा हामीले चाहिँ त्यसैको लागि नै हामीले अब यो हाम्रो संस्थाले चाहिँ समय समयमा यो आइकोनोग्राफीको ट्रेनिङहरू, आइकोनोमेट्रीको ट्रेनिङहरू अनि विभिन्न बुट्टाहरू प्याटर्नहरूको डिजाइनहरू गर्ने ट्रेनिङहरू त्यस्तो सञ्चालन गर्दै गरिरहेका छौँ, जसबाट हामीले निर्माण गर्ने सामानहरू नेपालीपनकै होस्, नेपाली मौलिक नेपाली डिजाइनकै होस् भन्ने हिसाबमा हामीले ट्रेनिङहरू दिइरहेका छौँ।
मलाई एउटा कुरा बताइदिन सक्नुहुन्छ, जस्तो हरेक वर्ष नेपालबाट कति रकम बराबरको हस्तकला निर्यात हुने गरेको छ अनुमानित?
हाम्रो हस्तकला महासङ्घको डाटा अनुसार चाहिँ 6 अरबको चाहिँ निर्यात भएको चाहिँ देखिएको छ। र
त्यो 6 अरब रकम बराबरको निर्यातमा चाहिँ त्यही 11 लाख कलाकारहरू परम्परागत कलाकारहरूकै प्रयोग हुन्छ होइन?
हजुर, डेफिनेटली।
अब यो 11 लाख कलाकारहरू घट्दैछन् भनेर तपाईँलाई भन्नुभयो र हामी हस्तकलाको व्यापार बढाउने सोचमा अगाडि बढिरहेका छौँ होइन, निर्यात चाहिँ अझ बढाउनुपर्छ भनिरहेका छौँ, तर कलाकार घट्दै गएका छन्। यो कलाकार बढाउनलाई चाहिँ के गर्न सकिन्छ?
अब यसको लागि त अब हामीले मात्र पहल गरेर पुग्दैन, यसलाई नेपाल सरकारबाट पनि यसलाई सहयोग गर्नुपर्छ।
व्यापार व्यवसाय तपाईँहरू गर्नुहुन्छ, नेपाल सरकारले कसरी गर्ने? तपाईँहरू आफै पनि
होइन, हामीले अरू अरू सेक्टरमा हामीले डिमान्ड गरेको होइन। हामीले डिमान्ड गरेको भने नम्बर 1 नेपाल सरकारले पोलिसी राम्रो बनाइदिनु पर्यो, इम्प्लिमेन्ट हुन सक्ने खालको। अनि अर्को कुरा चाहिँ
धर्मराजजी, यस्तो हुनसक्छ कि सक्दैन? यस्तो हुनसक्छ जस्तो ती जो कलाकार 11 लाख कलाकारहरू छन्, परम्परागत कलाकारहरू, उनीहरू पनि पलायन हुने क्रममा छन्, यो सत्य हो होइन?
डेफिनेटली हो।
उनीहरू किन पलायन भइरहेछन् भने उनीहरूले आफ्नो सिर्जनाको सही मूल्य नपाएको अवस्था हो नि। त्यो मूल्य दिने त तपाईँहरूले हो नि होइन? र दिन नसके
होइन, अब त्यो 11 लाख कलाकारभित्र हामी पनि परिरहेका छौँ नि, हामीले नै लिने हो। तर हामीले चाहिँ खोजेको एउटा अर्को कुरा चाहिँ के छ भने हामी कहाँ त्यस्तो इन्स्टिट्युट छैन जसले चाहिँ रिकग्नाइज गर्ने। अब अहिलेको समयमा खालि व्यापार व्यवसाय मात्रले पनि पर्याप्त छैन। हामीसँग त्यस्तो इन्स्टिट्युट छैन जसले चाहिँ नयाँ नयाँ कलाकारहरूको सिर्जना गरोस्, नयाँ नयाँ कलाकारहरू जन्माओस्। जस्तै कुनै कलेजहरू या ट्रेनिङ सेन्टरहरू, भोकेसनल ट्रेनिङ सेन्टरहरू भएको भए वार्षिक रूपमा यतिजना कलाकारहरू तयार हुन्छ भन्ने कुरा त हुन्थ्यो नि। तर हामीसँग त्यस्तो किसिमको कुनै भोकेसनल ट्रेनिङ सेन्टर या इन्स्टिट्युटहरू खडा गर्न सकिरहेको अवस्था नभएको कारणले गर्दाखेरि पनि हामीले चाहेर पनि यो नयाँ कलाकारहरू ल्याउन सकिरहेको छैन। तर हामीले जति पनि
अहिले जति पनि कलाकार छन् ती चाहिँ परम्परागत रूपमा बाउ बाजेहरूबाट सिक्दै आएका मात्रै छन्।
सिप हस्तान्तरण भएर आएकाहरू मात्रै छन्। र अहिले नयाँ कलाकारहरू कसरी चाहिँ जन्मिएको छ भने जस्तो मेरो वर्कसप होला या यहाँकै एउटा वर्कसप होला, उहाँहरू चाहेर हाम्रै वर्कसपमा आएर 2-3 वर्ष काम गरिसकेपछि उहाँले काम सिकेपछि अनि उहाँ पनि कलाकार भएर आएका हो। अनि उहाँले अर्को वर्कसप खोल्नुहुन्छ र उहाँले पनि 4-5 जनालाई सिकाउनुहुन्छ र त्यो वर्करहरूको रूपमा उहाँले काम गरेपछि त्यसरी चाहिँ उत्पादन भइरहेको मात्रै छ। तर ती कलाकारहरूले मैले फल्ना इन्स्टिट्युटबाट यति वर्ष काम सिकेको भन्ने किसिमको कुनै पनि सर्टिफिकेट हामीले दिन सकिरहेको अवस्था छैन। तर अरू अरू सब्जेक्टमा छ हामी कहाँ, जस्तै मोडर्न आर्टको हिसाबमा हामीसँग 3वटा कलेजहरू छन्।
यो महासङ्घले त्यो कलाकारहरूलाई रिकग्नाइज गर्न सक्दैन?
महासङ्घले रिकग्नाइज गर्न सकिन्छ, तर
जस्तो तपाईँले जसरी अघि एज अ अध्यक्ष तपाईँले भन्नुभयो कि 11 लाख परम्परागत कलाकारहरू नेपालमा छन् भन्नुभयो, ती 11 लाख कलाकारहरूलाई चाहिँ आइडेन्टिटी कार्ड दिने अथवा तिनीहरूलाई चाहिँ पछि अरू ठाउँमा पनि केही सर्टिफिकेट दिन सक्ने हैसियत हामी राख्न सक्दैनौँ?
त्यसको लागि त नेपाल सरकारले हामीले स्वीकृति दिनुपर्ने अवस्थाहरू हुन्छ। हामीले खोलेका छौँ, हामीले हस्तकला डिजाइन एन्ड डेभलपमेन्ट सेन्टर भनेर 12 वर्ष अगाडिदेखि नै हामीले ट्रेनिङ सेन्टरको रूपमा हामीले खोलेका छौँ र ट्रेनिङ पश्चात हामीले सर्टिफिकेट पनि उहाँहरूलाई दिन्छौँ, यसले यति वर्ष यति महिना काम सिकेको हो भनेर हामी सर्टिफाई गर्छौँ। तर त्यो सर्टिफिकेट कुनै अफिसमा या कुनै ठाउँमा जाँदाखेरि गभर्मेन्टले रिकग्नाइज गरेको छैन। त्यो नभएको कारणले गर्दाखेरि त्यसको मान्यता त्यति हुन सक्ने अवस्था भएन। त्यो कारणले गर्दाखेरि गभर्मेन्टकै एउटा सहकार्यमा या गभर्मेन्टले नै युनिभर्सिटीहरूले नै यो विषयमा चाहिँ सिकाइने त्यस्तो इन्स्टिट्युटहरू खडा गरिएको खण्डमा उहाँहरूले पढिसकेपछि या 2 वर्ष 3 वर्ष सिकिसकेपछि उहाँहरूले त्यो सर्टिफिकेट पनि पाउने अवस्थाहरू आउँछन् र जसले गर्दाखेरि कामको साथसाथै उसको रिकग्नाइज पनि हुने भयो। हुन त हामीले अब यो सार्क ह्यान्डिक्राफ्ट डेभलपमेन्ट सेन्टर भनेर हामीले कन्सेप्ट चाहिँ ल्याइसकेका छौँ, जसको लागि नेपाल सरकारले जग्गा हामीले उपलब्ध गराइसकेको प्रदान गरिसकेको छ। यो घरेलुको त्रिपुरेश्वरमा, त्रिपुरेश्वरको घरेलु विभागको एउटा झन्डै 3 रोपनी जग्गा हामीलाई दिइसकेको छ र त्यसमा अब बिल्डिङ बनाउनुको लागि चाहिँ हामीले गभर्मेन्टले चाहिँ अब बजेटमा राखिदिन्छु भन्ने कुरा चाहिँ हामीलाई आश्वासन पनि एस्योर पनि गरिसकेको अवस्था छ। र यो भइसकेपछि सार्क डेभलपमेन्ट फन्ड, यो सार्क डेभलपमेन्ट फन्डले चाहिँ 3 वर्षको लागि त्यसमा चाहिने पूर्वाधारहरूको लागि सम्पूर्ण खर्च उहाँहरूले चाहिँ प्रोभाइड गर्ने भन्ने एउटा अन्डरस्ट्यान्डिङ चाहिँ अहिले भइरहेको छ,
त्यसपछि त्यो एउटा एज ए इन्स्टिट्युटको रूपमा प्रयोग हुन्छ।
प्रयोग हुन्छ। यदि त्यो इन्स्टिट्युट आइसकेको अवस्था छ भने हामी नेपाली कलाकारहरू जो परम्परागत रूपमा काम गरिरहेको छ उहाँहरूले पनि सार्क लेभलमा सर्टिफिकेट पाउनुहुन्छ। जसले त्यहाँ सिक्नुहुन्छ उहाँले सार्क लेभलको सर्टिफिकेट चाहिँ उहाँहरूले पाउनुहुन्छ।
यो हस्तकलाको मार्केटमा जस्तो हाम्रो आसपासकै देशहरूमा कुरा गर्दाखेरि भारत, मालदिप्स, पाकिस्तानको दाँजोमा हामी कहाँनिर छौँ?
सार्क कन्ट्रिजमा?
हाम्रो डिजाइन प्याटर्न र हाम्रो निर्यातको भोल्युमहरू त्यो हेर्दाखेरि हाम्रो ह्यान्डिक्राफ्टलाई चाहिँ धेरै नै अगाडि हामीले हेरिरहेका छौँ, धेरै अगाडि बढेको नै देखिन्छ। तर टेक्नोलोजीको कारणले गर्दाखेरि इन्डिया र चाइना, स्पेसली इन्डिया र चाइनाको दाँजोमा चाहिँ हामी अलिकति पछाडि परिरहेका छौँ टेक्नोलोजीको कारणले गर्दाखेरि।
यो हस्तकलामा हातको मात्रै प्रयोग हुन्छ कि मेसिनको पनि प्रयोग हुन्छ?
यसमा चाहिँ अब समयअनुसार चाहिँ केही केही पर्सेन्ट चाहिँ मेसिनको पनि प्रयोग हुन्छ र धेरै अधिकांश हातकै प्रयोग हुन्छ।
र जुन किसिमले चाइनाले अथवा भारतले चाहिँ व्यापारको सिलसिलामा धेरै मेसिनहरूको प्रयोग गरेर हस्तकलाका सामान जसरी उत्पादन गरिरहेछन् नि मासमा धेरै होइन, त्यसरी हामी उत्पादन गर्न सक्दैनौँ।
हजुर, त्यसरी उत्पादन गर्न नम्बर एक त त्यसरी उत्पादन गर्दाखेरि त्यो हस्तकला नहुने भयो। अनि नम्बर दुई हामीसँग त्यस्तो किसिमको टेक्नोलोजी पनि भएन र जुन किसिमको टेक्नोलोजी इन्डिया र चाइनाले युज गरिरहेको छ त्यो टेक्नोलोजी हामीले एफोर्ड गर्न सक्ने अवस्था पनि भएन। अनि त्यो किसिमको मेसिनहरू आएर उत्पादन गरियो भने सायद अहिले जुन किसिमको हस्तकला भनेर डिमान्ड भइरहेको छ त्यो डिमान्ड पनि नहुन सक्छ। जसको जति महत्त्व अहिले हस्तकलाको भइरहेछ त्यो महत्त्व चाहिँ हुँदैन।
अमेरिकामा व्यापार गर्छौँ हामी, सबभन्दा बढी निर्यात गर्छौँ भन्यौँ। अमेरिकामा सबभन्दा बढी हस्तकलाको के चिज चाहिँ जाँदो रहेछ, मूर्तिहरू अथवा अरू चिजहरू?
यहाँ अमेरिकामा चाहिँ मूर्ति, परम्परागत मूर्तिहरू भन्दा पनि यो आधुनिक खालको कन्टेम्पोरेरी ह्यान्डिक्राफ्ट भनेर भन्छौँ हामी, जस्तो पस्मिना, फेल्टका सामानहरू, सिल्भर ज्वेलरीहरू, पेपर क्राफ्टका सामानहरू, त्यस्तो सामानहरू चाहिँ बढी गइरहेको देखिन्छ।
अनि यो मूर्तिहरू चाहिँ कतै निर्यात हुन्छ कि हुँदैन? सबभन्दा बढी जस्तो कहाँ हुन्छ?
मूर्तिको निर्यात चाहिँ सबभन्दा बढी चाइनामा भइरहेछ अहिले। अनि त्यसपछि तपाईँको इन्डिया, भुटान, ताइवान, ती मुलुकहरूमा गइरहेको छ।
त्यसमा भगवानहरूको मूर्ति हुन्छ कि के?
भगवान्हरूको मूर्ति हुन्छ, बुद्ध धर्मसँग रिलेटेड मूर्तिहरू अधिकांश गइरहेको छ,
भनेपछि बुद्धका मूर्तिहरू बढी गइरहेका छन्।
बढी गइरहेको छ।
अरू हामी पूजा गर्ने भगवानका हाम्रा धेरै मूर्तिहरू चाहिँ नेपालमा मात्रै सीमित छन्,
त्यसको चाहिँ पूजा गर्ने खालको मूर्तिहरू चाहिँ नेपाल र इन्डियामा सीमित छन्, इन्डियामा पनि जान्छ।
इन्डियामा पनि जान्छ। यो हस्तकला उद्योगलाई अलिक अगाडि बढाउनलाई चाहिँ चुनौतीको रूपमा चाहिँ के रहेछ? अहिले तपाईँहरूले काम गरिरहनु भएको छ रेगुलर, के चाहिँ अप्ठ्याराहरू रहेछन्?
अब यसमा चाहिँ सबभन्दा चुनौतीको रूपमा त हामीसँग कच्चा पदार्थकै समस्या छ। हुन त अब कच्चा पदार्थ धेरै नेपालमै भएको कच्चा पदार्थ हो, तर पोलिसी छैन। मैले अघि पनि यहाँलाई निवेदन गरेँ, हामीसँग पोलिसी नभएको कारणले गर्दाखेरि समयमा कच्चा पदार्थ उपलब्ध हुन सकेको अवस्था छैन। जस्तै काठ प्रशस्त छ नेपालमा, तर काठ चाहिँ मूर्ति बनाउनुको लागि छैन, तर त्यो काठ चाहिँ चोरी पैठारी भएर चाहिँ विदेश गइरहेको छ। त्यस्तै ढुङ्गाको पनि त्यही नै प्रब्लम छ। हामीसँग जेम स्टोनहरू प्रशस्त मात्रा छ, त्यो जेम स्टोन पनि अधिकांश स्टोनहरू चाहिँ चोरी पैठारीबाट गइरहेछ, तर नेपालको इन्डस्ट्रीलाई चाहिने किसिमबाट चाहिँ उपलब्ध हुन सकिरहेको छैन। अनि अर्को कुरा, हामीले कतिपय ह्यान्डिक्राफ्ट सामानहरू निर्माण गर्नको लागि विदेशबाट पनि कच्चा पदार्थ आयात गर्नुपर्नेहरू छन्। त्यसको लागि पनि राम्रो पोलिसी नभएको कारणले गर्दाखेरि समयमा उपलब्ध हुन सकिरहेको अवस्था छैन। त्यो समस्या छ भने अर्को कुरो हामीसँग टेक्नोलोजी भित्र्याउनुको लागि पनि समस्या छ। टेक्नोलोजी हामीसँग छैन। अब त्यही परम्परागत टेक्नोलोजीमा मात्र काम सीमित भएर काम गर्नु पर्दाखेरि यो इन्डिया र चाइना जुन छिमेकी मुलुकहरू छ, उहाँहरू पनि ह्यान्डिक्राफ्टमा चाहिँ अहिले धेरै अगाडि आइरहेको छ। उहाँहरूसँग कम्पिटिसन गर्न सक्ने, प्राइसमा कम्पिटिसन गर्न सक्ने, क्वालिटीमा कम्पिटिसन गर्न सक्ने अवस्थामा चाहिँ समस्या आइरहेको छ। जस्तो
विदेशमा जति पनि हस्तकला जान्छ त्यो नेपालको भनेरै जाने हो नि त खास होइन, हस्तकला मात्रै भनेर जाने हो कि नेपालको हस्तकला भनेर बढी मन पराउने हो मान्छेले?
त्यो नेपालको हस्तकला भनेर मन पराउने हो उहाँहरूले।
नेपालको हस्तकला भनेर।
नेपालको हस्तकला भनेर, नेपालको हस्तकला भनेपछि त्यहाँ छुट्टै किसिमको चाहिँ डिमान्ड हुन्छ, छुट्टै किसिमको उहाँहरूको ब्रान्ड नै जस्तै हामीले कायम भइसकेको अवस्थाहरू छन्। अनि नेपालको हस्तकला भने छानी छानी नै उहाँहरूलाई खोजी खोजी नै किन्न आउनुहुन्छ।
हजुर, हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। म अन्तिममा सोध्न चाहन्छु, जस्तो महासङ्घ स्थापना भएको धेरै भइसक्यो हस्तकला महासङ्घ होइन, अब यसले चाहिँ यो पोलिसीहरू बनाउनुको लागि राज्यलाई कतिको झकझकाउने गरेको छ?
हामीले यो पोलिसी बनाउनलाई त राज्यलाई पहिल्यैदेखि नै घचघच्याइरहेका छौँ र अहिले पनि घचघच्याइरहेका छौँ र यसपालि चाहिँ ह्यान्डिक्राफ्ट पोलिसी चाहिँ बन्ला जस्तो देखिन्छ, किनभने अहिलेको मन्त्रालयका सचिवज्यूहरू या कर्मचारीहरू पनि यसलाई चाहिँ नेपालमा ह्यान्डिक्राफ्ट पोलिसी चाहिन्छ भन्ने कुरामा चाहिँ कन्भिन्स चाहिँ भएको छ। र सबभन्दा विडम्बनाको कुरा चाहिँ के छ भने हामी कहाँ कुनै अधिकारीहरू, सरकारी अफिसरहरू उहाँलाई कन्भिन्स गर्नलाई चाहिँ 3-4 महिना 6 महिना लाग्छ, टाइम लाग्छ सुरुदेखि कन्भिन्स। जब उहाँहरू कन्भिन्स हुन्छ त्यसपछि उहाँहरू सिफ्ट भएर अर्को मन्त्रालयतिर सिफ्ट भएर जानुहुन्छ।
जसले गर्दाखेरि हामीले उहाँलाई कन्भिन्स गरेको सबै खेर फेरि नयाँ आउनेलाई फेरि नयाँ सुरुदेखि गर्नुपर्ने हुन्छ। जसले गर्दाखेरि हामीले दुई तिनवटा कामहरू पहिल्यैदेखि गर्छु भनेको पनि अहिलेसम्म गर्न नसकेको छ। जस्तै ह्यान्डिक्राफ्ट भिलेजको कुरा थियो, हामीले 20औँ वर्षदेखि कुरा गर्दै थियौँ। त्यसमा धेरै पोजिटिभली कुरा पनि आएको थियो। जस्तै खरिपाटीमा चाहिँ पनि जग्गा दिने कुरा आयो, चौबारको हिमाल सिमेन्टमा पनि यो ह्यान्डिक्राफ्ट भिलेज इस्टाब्लिस गर्नको लागि जग्गा दिने कुरा आयो। तर कन्भिन्स हुन्छ, उहाँहरू चेन्ज हुन्छ, हामीले त्यो काम गर्न सकिरहेको अवस्था छैन। त्यस्तै टेस्टिङ ल्याब हामीले बल्ल बल्ल धेरै वर्षको मेहनतपछि ह्यान्डिक्राफ्ट टेस्टिङ ल्याब भनेर हामीले सुन चाँदीको गरगहनाहरूमा क्याडमियम र अरू केही केमिकलहरू या कुन कुन कन्टेन्टहरू छ त्यो टेस्टिङ गर्ने मेसिन बल्ल बल्ल हामीले इस्टाब्लिस गऱ्यौँ। यस्तै यस्तै कुराहरू थुप्रै भएको छ, जसले गर्दाखेरि हस्तकलाको डेभलपमेन्टलाई अलिकति ढिलासुस्ती भएको भनौँ न, हुँदै नभएको त होइन, तर ढिलासुस्ती चाहिँ भएको हामीले महसुस गरेका छौँ।
तपाईँलाई भने जस्तै कच्चा पदार्थ पनि प्रशस्त पाइयो र परम्परागत कलाकारहरूको पनि कमी रहेन भने नेपालले अहिले 60 अरबको निर्यात गरिरहेछ, त्यसमा कति वृद्धि गर्न सक्छ, कति चाहिँ बढाउन सक्छ?
अनि यदि त्यो सबै सहज रूपमा पाइने हो भने हामीले इमिडिएटली यो 1-2 वर्षमै यसलाई डबल गर्न सकिने अवस्थाहरू छ।
त्यति धेरै सम्भावनाहरू छन्।
सम्भावना छ, किनभने हामीसँग परम्परागत सिपमा हामी कतै पनि कमी छैन। हाम्रो डिजाइन प्याटर्नहरू हामीले हाम्रै मन्दिरहरूमा मात्रै हेरे पनि त्यहाँ हजारौँ दसौँ हजार प्याटर्नहरू त्यसमा छ। त्यो प्याटर्नहरूलाई हामीले नयाँ नयाँ डिजाइनमा हामीले डेभलप गर्न सकिन्छ।
तपाईँले अन्तिममा राम्रै कुरा गर्नुभयो, धेरै राम्रो। जस्तो के भने हामीसँग भएका परम्परागत मन्दिरहरूबाटै हामीले त्यसलाई शैलीलाई लिन सक्छौँ, होइन, लिन र त्यसैलाई पनि हामी बेच्न सक्छौँ।
शैलीलाई चाहिँ हामीले ग्राप्स गर्न सकिन्छ, नयाँ नयाँ शैलीहरू ल्याउन सकिन्छ। अहिले पनि हामीले त्यही नै गरिरहेका छौँ नि, जति पनि डिजाइनहरू छ त्यहीले गरिरहेका छौँ। तर हामीले चाहिँ त्यसलाई चाहिँ नयाँ डिजाइनमा चाहिँ हामीले ढाल्न सकिरहेको अवस्थाहरू आइरहेको छैन। यदि अब यो सहज रूपमा आइयो भने त्यो सम्पूर्ण डिजाइनलाई हामी नयाँ डिजाइनमा चाहिँ ढालेर त्यसलाई नै मार्केटिङ गर्न सक्ने अवस्थाहरू बनेको छ।
हस् धर्मराजजी, हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो धर्मराज शाक्य, नेपाल हस्तकला महासंघका अध्यक्ष। उहाँसँग हामीले हस्तकलाको वर्तमान अवस्था, सम्भावना र चुनौतीहरूका विषयमा कुराकानी गऱ्यौँ। आजको बिजटक यति नै। नमस्कार।